काम छोडेर निर्माण व्यवसायीहरू आन्दोलनमा, मूल्यवृद्धिका कारण चरम संकटमा परेको दावी। इन्धन लगायतका निर्माण सामग्रीमा भएको अत्याधिक मूल्यवृद्धिको विरोधमा नेपाल निर्माण व्यवसायी महासंघले सडक विभाग, जलस्रोत विभागमा ज्ञापन पत्र बुझाउनुका साथै धरना दिएको छ। अत्याधिक मूल्यवृद्धिका कारण देशभरका सम्पूर्ण आयोजनाहरू स्वतः बन्द हुने अवस्थामा पुग्दा समेत सरकारले चासो नदिएको भन्दै महासंघ र सोसँग सम्बन्धित एसोसिएट सदस्य समन्वय समितिले बिहिबार धरना दिएका छन्। व्यवसायीहरूले सडक विभागका महानिर्देशक विजय जैसी र सिंचाई विभागका उपनिर्देशक डाक्टर सन्तोष कैनीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। महासंघका महासचिव शिवहरि घिमिरेले सरकारले आफ्ना मागहरू सम्बोधन नगरेकोले आफूहरू आन्दोलित बनेको बताएका छन्। उनका अनुसार निर्माण व्यवसायीहरू मूल्यवृद्धिका कारण चरम संकटमा परेका छन्।
मूल्य समायोजन पाउनुपर्छ भन्ने विषयलाई हामीले लिएका छौँ र अहिलेसम्म पनि मूल्य समायोजनको विषय समाधान हुन सकेन र हामीले यति धेरै मूल्य आकाशित मूल्यलाई हामी व्यवसायले थेग्न सक्ने अवस्था भएन र हामीले चरणबद्ध रूपमा यहाँसम्म आज आइपुगेका छौँ। आजदेखि हाम्रा नेपाल अधिराज्यभरिका सम्पूर्ण निर्माण कार्यहरू ठप्प गर्ने, बन्द गर्ने हामी निर्णय गरेका छौँ। त्यसैको जानकारीको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। यसपछिको हुने हाम्रो जुन परिणाम हुन्छ, अब निर्माण कार्य ठप्प भइसकेपछि अब नेपाल सरकारले गर्नुपर्ने म्याद थप लगायतका विषयहरू, अरू त्यो ब्याङ्क ग्यारेन्टी, इन्सुरेन्सका विषयलाई चाहिँ नेपाल सरकारले सम्बोधन गरेर अब आउने अगाडि चाहिँ म्याद थप गरिदिएर यसलाई चलायमान पनि पछि गर्नुपर्ने हुन्छ, ठेक्कालाई पनि अगाडि गर्नुहुन्छ र भएका रुग्ण आयोजनाहरूलाई पनि, जति रुग्ण आयोजना छ हाम्रो यो विभाग अन्तर्गत रुग्ण आयोजनाहरूलाई पनि लामो समयदेखि रुग्ण भएका छन्, विभिन्न कारणले रुग्ण भएका छन्, एकपटकको लागि चाहिँ सुविस्ताको आधारमा ठेक्काहरू अन्त्य गरेर गरिदियो भने यो फेरि यो म्याद थपको विषयहरू आउँदैन भन्ने कुरा हाम्रो महासङ्घको धारणा छ। यसै विषयमा हामी आज यो ज्ञापन पत्र यहाँलाई बुझाउन आइरहेका छौँ। आज महानिर्देशकज्यू बाहिर भएको कारणले यहाँहरूलाई म चाहिँ हाम्रो अनुरोध गर्छु।